एभ्रिवान, आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ किवर्ड रिसर्च कसरी गर्ने, लो डिफिकल्टी भएको किवर्ड चाहिँ कसरी किवर्ड रिसर्च गर्ने, एकदम इजी ट्रिक छ, एकदम इजी मेथड छ। सो यो मेथडबाट चाहिँ तपाईले गर्यो भने आफ्नो वेबसाइट जुन तपाईको नयाँ आउन सक्छ अथवा कुनै पनि किवर्डहरू र्याङ्क नभएको हुनसक्छ। सो त्यस्तो सिचुएसनमा चाहिँ कसरी चाहिँ लो डिफिकल्टी किवर्डहरू रिसर्च गरेर चाहिँ त्यसमा आफ्नो वेबसाइटमा चाहिँ ट्राफिकहरू कसरी बढाउने, क्लिक कसरी बढाउने, इम्प्रेसन कसरी बढाउने भन्ने बारेमा चाहिँ आज म सिकाउन गइरहेको छु। सो यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, त्यसपछि तपाईले पनि आफ्नो वेबसाइटमा क्लिक, इम्प्रेसन, ट्राफिक ल्याउन सक्नुहुन्छ है त। So without wasting time, let's get start this video. So यसमा चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ रेडिट, कोरा अनि पिन्ट्रेस्ट, सो तिनवटा प्लेटफर्मको युज गरेर चाहिँ मैले कसरी चाहिँ किवर्ड रिसर्च गर्न सकिन्छ अथवा मैले चाहिँ कसरी किवर्ड रिसर्च गर्छु भन्ने बारेमा म सिकाउन गइरहेको छु। तपाईँहरू पनि त्यो हेर्नु होला राम्रोसँग। सो विशेष गरी कोरा, पिन्ट्रेस्ट अनि रेडिट। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू अझ पिन्ट्रेस्ट भन्दा पनि कोरा र रेडिटमा चाहिँ धेरै मान्छेहरूले चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, त्यो प्लेटफर्ममा इङ्गेजमेन्ट भइरहेको हुन्छ। सो त्यो इङ्गेजमेन्टहरू चाहिँ त्यो पोस्टहरू भइरहेको हुन्छ, क्वेसन एन्सर भइरहेको हुन्छ र त्यो क्वेसन एन्सरहरू चाहिँ इन्डेक्स भएर चाहिँ गुगलमा ऱ्याङ्क हुने हुन्छ। फर इक्जाम्पल म तपाईँलाई प्र्याक्टिकली गरेर देखाउँछु है त। सो अहिले म चाहिँ रेडिट डोमेन ओभरभ्यूमा REDDIT Reddit भन्ने reddit.com भनेर सर्च गर्छु। सो reddit.com search गरिसकेपछि सो यसको चाहिँ अब त्यसपछि हामीले के देखिन्छ भन्दाखेरि चाहिँ किवर्डहरू के के ऱ्याङ्क भइरहेको छ त्यो सबै देखिन्छ। अनि भ्यू डिटेल्स गरौँ। भ्यू डिटेल्स गरिसकेपछि यहाँ कुन कुन किवर्डहरू ऱ्याङ्क भइरहेको छ त्यो सबै देख्छ। सो यहाँ चाहिँ 311.8 मिलियन किवर्ड र 1.1 बिलियन ट्राफिक चाहिँ आइरहेको छ है, बट अलिअलि घटिरहेको छ, बट यति धेरै किवर्डहरू छ। सो यसमध्ये चाहिँ अब हामीले चाहिँ कुन चाहिँ निस, कुन चाहिँ बिजनेस रिलेटेड चाहिँ किवर्डहरू चुज गर्ने हो त्यसको बारेमा चाहिँ हामीले हेर्नुपर्छ। तर हाम्रो मेन टार्गेट कन्ट्री चाहिँ युएस छ अहिले। सो युएसमा चाहिँ रेडिटबाट यति किवर्डहरू चाहिँ ऱ्याङ्क भइरहेको छ र ट्राफिक चाहिँ 1.1 बिलियन आइरहेको छ है त। अनि ट्राफिक कस्ट हेर्ने भए चाहिँ $929.9 यति छ है, मिलियन डलर छ। सो यसमध्ये अब हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ अब हाम्रो बिजनेस केसँग रिलेटेड छ। फर इक्जाम्पल म चाहिँ ल्यापटपसँग रिलेटेड सर्च गर्छु है, अनि यसलाई सर्च गरौँ पहिला। त्यस्तै गरी एडभान्समा नि इन्क्लुड के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँले हेर्नु पऱ्यो यहाँ चाहिँ अब कुन चाहिँ तपाईँको बिजनेससँग रिलेटेड, फर इक्जाम्पल अरू अरू पनि सर्भिस हुनसक्छ। फर इक्जाम्पल मेरो अब एसइओ सर्भिस हुनसक्छ है। सो त्योसँग रिलेटेड किवर्डहरू सर्च गर्न सक्यो, बट अहिले चाहिँ म ल्यापटप भनेर चाहिँ सर्च गरिरहेको छु। र अर्कोमा यहाँ के इन्क्लुड हुनु पऱ्यो भन्दाखेरि चाहिँ ल्यापटप अथवा सो अहिले यसलाई नगर्दा नि हुन्छ है। सो ल्यापटप भन्ने छ, अब ल्यापटपमा how to choose a laptop, best laptops 2026, 2025, okay, Surface laptop, track pad. So यति धेरै किवर्डहरू छ है त यहाँ, अझ 4013। सो अब हामीले यसलाई के गर्न सक्यो भन्दाखेरि चाहिँ रिड्युस गर्न सक्यो। अब यहाँ फिल्टर हामीले लगाउन सकिन्छ। अब भोल्युम कतिसम्म राख्ने हो, भोल्युम मानौँ 100सम्म है त, फ्रम 100देखि म्याक्सिमम् जति पनि हुनसक्छ, यो एउटा भयो। अनि अर्को भनेको चाहिँ किवर्ड डिफिकल्टी, सो लोड हुनुमा अलिकति टाइम लागेको छ। अनि अर्को किवर्ड डिफिकल्टीमा चाहिँ इजी। सो यति गरिसकेपछि हाम्रो किवर्डहरू अलिकति कम हुन्छ। ट्राफिक छ 4068.4K, okay. So अब यहाँ हामीले देख्न सकिन्छ सबै ग्रिनमा छ है त, किवर्ड डिफिकल्टी सबै ग्रिनमा छ। यसमा लेख्यो भने चाहिँ हाम्रो चान्स हुन्छ कि ऱ्याङ्क हुने, ओके। सो 4000बाट एकैचोटि 703मा आइपुगिसकेको छ। सो यसमध्ये पनि धेरै कुरा, धेरै यो मानौँ अब टपिकहरू, किवर्डहरू चाहिँ अनरिलेभेन्ट हुनसक्छ, बट हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ जस्ट फिल्टर आउट गरेर कन्टेन्ट लेख्नको लागि चाहिँ हामीले फिल्टर गरेर चाहिँ राख्न सक्यो, लिस्ट बनाएर राख्न सक्यो है त। सो यसमध्ये अब तपाईँले चुज गर्न सक्नुहुन्छ कुन चाहिँमा लेख्ने, कुन चाहिँमा नलेख्ने है। अलिकति तपाईँले पनि म्यानुअली रिभ्यू गर्नुपर्ने हुन्छ अथवा कुनै पनि एआई टुलको पनि युज गर्न सक्नुहुन्छ नि त है त। सो यस्तो छ। अनि यसलाई सिम्पली एक्सपोर्ट गर्ने, अनि एक्सेलमा गर्दा नि भयो, सिएसबीमा गर्दा नि भयो, म एक्सेलमा गर्छु। सो फाइनली यो पनि एक्सपोर्ट भइसकेको छ। सो ल्यापटप लुपिङ स्टार्ट भन्ने छ, स्क्रिन लाइन्सहरू what causes black screen. So यहाँ डिफ्रेन्ट टाइप अफ किवर्ड्सहरू चाहिँ छ। अनि अब म के गर्न सकेँ भन्दाखेरि चाहिँ च्याट जिपिटीमा जाउँ। सो म टक्क लगाएर मैले चाहिँ फाइलहरू टक्क रेडिटको फाइललाई राखेँ। त्यसपछि हामीले अलिकति प्रम्प्ट दिन सकिन्छ, this is my keyword research data, it has used data of keywords. So analyze A N A the keywords based on that only put the relevant and best keywords to write content on that topics. Okay, so this is my keyword research data. It has used data of keywords, okay, and analyze the keywords based on that. Only put the relevant best keywords to write content on these topics in a clean table. So अब यहाँ हेरौँ। सो यहाँ एनालाइज गरिसकेको छ, like these are the great informational topics. So I have also organized them in a clean भनेको छ है। हेरौँ कस्तो बनाएको छ यसले। Okay, topic new laptop black line, volume यति छ, keyword difficulty, my new laptop status, how to reset a smart laptop, blending topic, problem solving guide, display issues. So यो चाहिँ हामीले यसबारेमा यति किवर्डहरूमा चाहिँ हामीले लेख्न सक्यो है त। सो अनि अर्को के छ भन्दाखेरि सर्च भोल्युम यति छ, किवर्ड डिफिकल्टी यो छ, त्यसै गरी सपोर्टिङ किवर्ड्सहरू भयो, रिकमेन्डेसन अनि content type. Okay, so content type problem solving भयो। अनि हामीले for example Lenovo laptop display issues हेरौँ के आउँदो रहेछ। सो यहाँ रेडिट ऱ्याङ्क भइरहेको छ। सो अब अरू पनि धेरै रेडिटहरू छ। सो यसरी चाहिँ हामीले लेख्न सक्यो कन्टेन्टहरू है, किनकि सर्च भोल्युम पनि राम्रो छ, प्लस किवर्ड डिफिकल्टी पनि कम छ। सो यसरी चाहिँ हामीले किवर्ड रिसर्च गऱ्यो भने तपाईँले आफ्नो साइटमा चाहिँ ट्राफिकहरू बढाउन सक्नुहुन्छ, क्लिकहरू बढाउन सक्नुहुन्छ, इम्प्रेसन बढाउन सक्नुहुन्छ है। सो यसरी नै ट्राई गर्नु होला। अरू पनि यो भनेको रेडिटको भयो होइन। सो त्यसै गरी तपाईँले यहाँ कोरा, त्यस्तै गरी PINTERES, Pinterest. So यसरी यो तिनवटा प्लेटफर्मको युज गरेर चाहिँ तपाईँले धेरै किवर्ड कम डिफिकल्टीको किवर्डहरूलाई चाहिँ रिसर्च गरेर लिस्ट आउट गरेर त्यसमा कन्टेन्टहरू लेख्न सक्नुहुन्छ है त। सो आजलाई यति नै। अरू अरू पनि जस्तै अब कन्टेन्ट राइटिङको अरू कुनै पनि एसइओ सम्बन्धी अरू टपिकमा चाहिँ भिडियोहरू पछि ल्याउने नै छु। सो आजको लागि यति नै त।